जोशी, यस विद्यालयको माध्यमिक तहको सामाजिक शिक्षक। हाम्रो यस श्री बैजनाथ माध्यमिक विद्यालयले शैक्षिक सुधारका साथै विभिन्न सृजनात्मक गतिविधिहरूमा पनि विभिन्न सफलताहरू हासिल गरिरहेको छ। यहाँका विद्यार्थीहरू पाठ्यक्रम सँगसँगै गणित विज्ञान प्रदर्शनी, खेलकुद, साहित्यिक गतिविधिहरू, सांस्कृतिक गतिविधिहरू, सरसफाइ अभियान लगायतका विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी भई अनि आफ्नो कामप्रति मेहनती र लगनशील समर्पित हुनुहुन्छ, जसको प्रतिफल यहाँहरूले चाहिँ विद्यार्थीहरूको नतिजा र अनुशासनमा देख्न सक्नुहुन्छ। हाम्रो यो विद्यालय समुदायमा परिवर्तन ल्याउने एउटा नेतृत्वदायी संस्था बन्न पनि सफल भएको छ। भर्खरै प्रकाशित भएको एसईई 2081 को नतिजामा पनि हाम्रो यस विद्यालयले अमरगढी नगरपालिकामा प्रथम स्थान ल्याउन सफल भएको छ र अग्रता हासिल गरिरहेको छ। हाम्रो यस विद्यालयमा बालबालिकाहरूको सुविधाको लागि र स्वास्थ्यलाई हेरचाह गरेर विद्यालय नर्सको पनि व्यवस्था गरिएको छ अनि स्वच्छ खानेपानीको व्यवस्था पनि रहेको छ। त्यसैगरी छात्र र छात्रा दुवै विद्यार्थीहरूका लागि फरक फरक शौचालयहरूको पनि व्यवस्था छ र चारैतिर हाम्रो सरसफाइ लगायत विभिन्न क्रियाकलापहरूमा विद्यालयमा विभिन्न कार्यक्रमहरू भइरहन्छन् समय समयमा।
यस श्री बैजनाथ मावि मोरडामा माध्यमिक तह विज्ञान शिक्षक। मलाई टिचिङ पेसामा लागेको लगभग 7-8 वर्ष जति भयो। विभिन्न प्राइभेट स्कुलहरूको अनुभव बटुल्दै म यस विद्यालयमा 2079 साल पुस 4 गते प्रवेश गरेको थिएँ। मैले आउँदादेखि नै यस विद्यालयमा आफ्नो क्षमता, दक्षता, मेहनत र सक्दो समय दिएर मैले पढाउने विषय अनिवार्य विज्ञान र ऐच्छिक गणितमा विद्यार्थीहरूलाई उत्कृष्ट नतिजा दिँदै आइरहेको छु। किताबीय विषयवस्तुलाई हाम्रो दैनिक जीवनमा भइरहने घटनाहरू, विद्यार्थीले देखेका भोगेका वस्तुसँग तुलना गरेर पढाउँदा र नियमित रिभिजन, क्लास टेस्ट, विषयवस्तुप्रति मोटिभेट, रुचिअनुसारको पढाइ र विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरी पढाउँदा विद्यार्थीहरूले पढाइमा ध्यान दिने, सजिलै बुझ्ने र लामो समयसम्म याद गर्न सक्ने रहेछ। तुलनात्मक रूपमा विद्यार्थीहरूले अरू विषयभन्दा अप्ठ्यारो महसुस गर्ने विषय माथिल्लो कक्षामा विद्यार्थीहरूलाई अति आवश्यक विषय पनि हो यो। ऐच्छिक गणितमा सामुदायिक विद्यालयमा गणित बेस कमजोर भएका विद्यार्थीहरूलाई पनि उत्कृष्ट नतिजा ल्याउने बनाउन सकेकोमा सन्तुष्ट नै छु।
म मोहन सिंह धामी, बैजनाथ मावि मौरडाको प्रधानाध्यापक। यो बैजनाथ माध्यमिक विद्यालय माैरडा 2017 सालमा चाहिँ स्थापना भएको विद्यालय हो। त्यहाँदेखि सञ्चालन हुँदै आजसम्म यहाँसम्म आइपुगेको छ र यसको सम्बन्धन कक्षा 10 को 2065 साल वैशाख 15 गते सम्बन्धन पाएर 65देखि अहिलेसम्म एसएलसी हुँदै एसईई परीक्षा दिँदै आइरहेको अवस्था छ। अब यो वर्षको विद्यार्थी तथ्याङ्क मैले छोटकरीमा चाहिँ भन्न चाहेँ। टोटलमा हामीसित विद्यार्थी सङ्ख्या 257 जना विद्यार्थीहरू हामीसित रहेको छ। कक्षा बाल विकासदेखि कक्षा 12सम्म र प्राविधिक धारा अन्तर्गत कृषि बाली विज्ञान पनि यहाँ सञ्चालित छ, जुन लास्ट इयरको विद्यार्थी मात्र हामीसित अहिले उपलब्ध छन्। अब विद्यालयको समग्र नतिजालाई चाहिँ पनि मैले यहाँ राख्न खोजेँ। टोटलमा हाम्रो विद्यालयको नतिजा हेर्दाखेरि 2.58 जिपिए औसतमा समग्र विद्यालयको रहेको छ र यो अहिले तत्कालको एसईई परीक्षा जुन भर्खरै नतिजा प्रकाशन भएको छ त्यसमा चाहिँ हाम्रो विद्यालयबाट सहभागी भएका जम्मा विद्यार्थी सङ्ख्या 26 जना रहेका छन्। ती 26 जना मध्येमा हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा हेर्दाखेरि 46.15% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। त्यो सङ्ख्या भनेको 12 जना विद्यार्थी हो र यसमा अहिले भर्खरै नगरपालिकाले हाम्रो नतिजालाई विश्लेषण गरेको पनि छ र संस्थागत विद्यालयहरू मध्येमा अमरगढी नगरपालिकाभित्र लगभग पहिलो स्थानमा नै छ। अब अहिले चाहिँ को दुनियाँ शैक्षिक प्रविधिसित अगाडि बढिरहेको अवस्था छ। प्रविधि मैत्री विद्यालयको कन्सेप्ट लिएर हामी अगाडि बढेका छौँ, जसमा एउटा प्रयोगशाला नै छ र त्यो प्रयोगशालामा 30 जना बच्चाहरू सँगै बसेर पढ्न सक्ने व्यवस्थापन गरिएको छ भने कक्षा कोठाहरूमा दुईटा कोठाहरूलाई हामी तत्कालै प्रविधि मैत्री बनाउँदैछौँ, जसमा स्मार्ट बोर्डहरू प्रयोग गरिएका छन्। जुन पहिलेको अवस्थामा छ त्यहाँ त हामीले सुरु गरेका छौँ। अर्को कुरा चाहिँ हामीसित रहेको प्रोजेक्टहरू सकभर सकिन्छ भने 6-7वटा कोठाहरू थप प्रोजेक्टहरू राखेर हामी जडान गर्दै काम अगाडि बढाएका छौँ भने त्यस्तै गरेर अर्को विज्ञान प्रयोगशाला हामीसित दुईटा विज्ञान प्रयोगशाला छ, त्यसमा विद्यार्थीहरू एकपटकमा 20-25 जना जति उभिएर काम गर्न सक्ने बसेर भनौँ न काम गर्न सक्ने अवस्था त्यता पनि देखिएको छ भने अर्को चाहिँ यो हाम्रो पुस्तकालय 25 जना बच्चाहरू एकपटकमा सँगै बसेर अध्ययन गर्ने किसिमको व्यवस्थापन पनि गरिएको।